नमस्कार, स्वागत छ हेल्थ फर्स्ट कार्यक्रममा। हाम्रो दैनिक स्वास्थ्य अनि स्वास्थ्यसँग सरोकार राख्ने विषयवस्तुमा केन्द्रित रहेर यहाँहरूलाई जानकारीमूलक कार्यक्रमहरू प्रस्तुत गर्न यहाँ उपस्थित भएको छु। आज हामी यसै सन्दर्भमा हाम्रो दाँत सम्बन्धी विशेषज्ञ डाक्टर सर्वज्ञलाल प्रधानलाई हामी यहाँ निम्ताएका छौँ। उहाँ हुनुहुन्छ एक दन्त चिकित्सक। उहाँले बङ्गलादेशको ढाका युनिभर्सिटीबाट पायोनियर डेन्टल कलेजबाट उहाँले bachelor of dental surgery BDS गर्नुभएको हो भने उहाँ विगत 3 वर्षदेखि डेन्टल सर्जन हुनुहुन्छ गुहेश्वरी डेन्टल क्लिनिकमा। त्यस्तै उहाँ डेन्टल दरबार ललितपुरको फाउन्डर डेन्टल सर्जन पनि हुनुहुन्छ भने उहाँ डेन्टल दरबार ललितपुरमा चिफ डेन्टल सर्जन भएर पनि कार्यरत हुनुहुन्छ। नमस्कार डाक्टर साहब।
नमस्ते।
यहाँलाई स्वागत छ हाम्रो हेल्थ फर्स्ट कार्यक्रममा।
धन्यवाद।
अब हामी तपाईँ दाँतको डक्टर हुनुहुन्छ, डेन्टल सर्जन, दाँतकै बारेमा हामी कुरा गर्छौँ। सबैभन्दा पहिले अब दाँतको स्वास्थ्यको बारेमा भन्नुपर्दा अब कसरी बुझाउनुहुन्छ त हाम्रो दर्शक?
सबैमा नमस्कार। अब दाँत भनेको हाम्रो मुखदेखि सुरु हुन्छ। मुख भनेको चाहिँ हाम्रो अब सबै शरीरको मेन्टल अथवा तपाईँको फिजिकल हेल्थ सुरु हुने नै मुखबाट हुन्छ। त्यही भएको कारणले मुखको स्वास्थ्य चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। यसको साथसाथै तपाईँको स्वास्थ्यको हिसाबले प्लस तपाईँको चाहिँ अब हामीलाई त अब दाँत पनि आवश्यक रहेको छ होइन। दाँत भनेको त अब हामीलाई हाँस्न चाहियो, खान चाहियो, बोल्न चाहियो। त्यो सबै कारणले गर्दाखेरि चाहिँ मुख र दाँतको स्वास्थ्य चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ।
अब दाँत होइन, हामीले अब दाँत भनेको मुखमा हुन्छ। अब सबभन्दा पहिला अब हजुरले भन्नु पनि भयो दाँत स्वस्थ हुनु, मुख स्वस्थ हुनुपर्छ भनेर। अब त्यसमा आउँछ ओरल हेल्थ भनेर, मुखको सरसफाइ होइन, मुखको स्वास्थ्य भनौँ न। यो ओरल हेल्थ भनेर हामी सम्झाउनु पर्दाखेरि कसरी सम्झाउनु?
ओरल हेल्थ भनेको कम्प्लिट तपाईँको मुख मात्र नभई दाँत, गिजा, जिब्रो, मुखमा जे जे हाम्रो मुखभित्र जे जे सबै हुन्छ सबैलाई चाहिँ स्वस्थ राख्न जरुरी छ। मेनली चाहिँ तपाईँको अब हाम्रो दाँत 32वटा हुन्छ प्रायः जसो हामी भन्छौँ होइन। त्यही भएर दाँतलाई चाहिँ एकदम स्वस्थ राख्न जरुरी छ। दाँत साथसाथै हाम्रो जिब्रो, गिजा सबै मुखलाई एज अ होल तपाईँको मुखलाई नै स्वस्थ राख्न चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ।
अब हामीले स्वस्थ राख्नु पर्ने भन्दाखेरि कसरी स्वस्थ राख्न सक्छ?
अब बेसिक नियमहरू सबैले अप्नाउनु पर्ने जरुरी छ होइन, बच्चादेखि बुढासम्म सबैले। हामीले चाहिँ फर्स्टमा तपाईँको दिनको दुईचोटि ब्रस गर्नुपर्ने हुन्छ। ब्रस भनेको हजुरको जहिले पनि खाना पछि गर्ने, बिहान बिहान र बेलुका दुईचोटि ब्रस गर्नु पर्यो। मोस्ट इम्पोर्टेन्टली तपाईँको केही खाएपछि चाहिँ हामीले कुल्ला गर्ने बानी बसाल्नु पर्यो। अनि सकिन्छ भने दिनको एकचोटि चाहिँ डेन्टल फ्लसले दाँत फ्लस गर्नु पर्यो। त्यति मात्र ख्याल गर्नुभयो भने तपाईँको धेरै तपाईँ चाहिँ दन्तको मुखको रोगहरूबाट बच्न सक्छ।
अब दाँतको दुईचोटि दाँत ब्रस गर्ने भन्नुभयो, प्रायः चाहिँ खाना खाने, खाना खाएर बिहान बेलुका यो बानी बसाल्नु पर्यो।
हजुर। हजुर।
अनि दाँत माझ्ने तरिका पनि छ कि रहेछ कि?
दाँत माझ्ने चाहिँ विभिन्न तरिकाहरू छन् होइन, बच्चा बुढा, तर बेसिकली कमन तरिका चाहिँ म सबै आज तपाईँहरूको टिभी मार्फत एकचोटि म सबैलाई एकचोटि एक्सप्लेन गराइदिन्छु। त्यो चाहिँ मोडिफाइड बास टेक्निक भन्छ। हाम्रो ब्रसिङको पनि विभिन्न टेक्निकहरू रहेको छ है। म तपाईँलाई यो सानो हाम्रो टुथ मोडल छ, यसमा एकचोटि देखाउन चाहन्छु। हाम्रो चाहिँ हामीले ब्रस गर्दाखेरि जहिले पनि पहिला ब्रस चाहिँ नरम प्रकारको ब्रस लिनुपर्ने हुन्छ। यो ब्रिसल चाहिँ एकदम नरम खालको ब्रिसल्स युज गर्नुपर्ने हुन्छ। टुथपेस्ट लिँदाखेरि एउटा केराउको दाना जत्रो, एउटा केराउको दाना जत्रो टुथपेस्ट हामीले यो ब्रसमा राख्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँको यो ब्रसमा केराउको दाना जति टुथपेस्ट युज गर्दा पनि हजुरले हामीले चाहिँ जहिले पनि फ्लोराइडयुक्त टुथपेस्टको युज गर्नुपर्ने हुन्छ। त्यो गरेर तपाईँले हामीले फर्स्टमा यो ब्रसलाई चाहिँ 45 डिग्रीको एङ्गलमा ढल्काएर गिजाबाट दाँततर्फ यसरी 1 2 3 4 5 6 7 8 यसरी 8 देखि 10 पल्टसम्म एक ठाउँमा एकचोटिमा तपाईँको लगभग 2 देखि 3वटा दाँत कभर गर्छ ब्रसको ब्रिसल्सले। त्यसै गरी यहाँबाट माथिबाट सुरु गर्दै गरेर यता पनि ब्रस यसरी गर्नु पर्यो। तलपट्टि पनि त्यस्तै गिजाबाट दाँततर्फ 45 डिग्रीको एङ्गलमा चाहिँ गरेर हामीले यसरी ब्रस गरेर 8 देखि 10 चोटि एक ठाउँमा गरेर गर्नुपर्ने हुन्छ। साथसाथै हामीले यो भित्रको भागलाई पनि छोड्नु हुँदैन, भित्रको भागलाई पनि यसरी नै हामीले ब्रस गर्नुपर्ने हुन्छ। यो यो ठाउँलाई पनि त्यसरी नै, तलको पनि त्यसै गरी नै गर्नुपर्ने हुन्छ। अब आयो यो ठाउँ र यो ठाउँ। यो ठाउँमा चाहिँ हामीले यो ब्रसलाई यसरी सिधा बनाएर ठाडो गरेर यसरी ब्रस गर्न सकिन्छ, यसरी ब्रस गर्न सक्छौँ। अब हामीले चाहिँ यो चपाउने भागलाई पनि चाहिँ सफा राख्नुपर्ने हुन्छ। चपाउने भागलाई चाहिँ यसरी चाहिँ यहाँ चाहिँ गोलो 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 गरेर घुमाएर ब्रस गर्न सक्छौँ। यसरी दाँत साथसाथै हामीले जिब्रोलाई पनि सफा राख्नुपर्ने हुन्छ। त्यही भएर यसरी चाहिँ हजुरले टेक्निक मिलाएर बिहान बेलुका खानापछि ब्रस गर्नुभयो भने हजुर धेरै दाँत तथा मुखको रोगबाट बच्न सक्नुहुन्छ।
डाक्टर साहब, अनि यो दाँत माझ्दा माझ्दै पनि ब्रस गर्दा गर्दै भनौँ न, ब्रस भने फेरि त्यहाँ पनि खाना अड्किरहेको हुन्छ नि दाँतमा, अब त्यो कसरी निकाल्न सकिन्छ? त्यो प्रायः हाम्रो टुथपिकले निकाल्ने त्यो बानी हुन्छ नि सबैको।
टुथपिक चाहिँ हामीले युज गर्नै भएन। टुथपिकले चाहिँ झन् हाम्रो दाँतमा, टुथपिक भनेको त एउटा बाँसको टुक्रा हो, काठ हो होइन। त्यसले जब हामीले दुई दाँतको बिचमा घोच्छौँ त्यो टुथपिकले, त्यो गर्दाखेरि तपाईँको चाहिँ झन् दाँतको ग्याप चाहिँ बढ्दै जान्छ, झन् दाँत फाटिँदै जाने हुन्छ अनि भविष्यमा झन् खाना अड्किँदै जाने समस्या हुनसक्छ। त्यही भएर टुथपिक चाहिँ हामीले कहिले पनि युज गर्नु हुँदैन। खाना अड्किन्छ भने हामीले डेन्टल फ्लसको प्रयोग गर्न सक्छौँ। डेन्टल फ्लस भनेको म हजुरलाई त्यो पनि यही समयमा एक्चुअली देखाउन चाहन्छु। डेन्टल फ्लस भन्ने हाम्रो यस्तो धागो जस्तो एउटा सामान हुन्छ। यसलाई हामीले लिएर यो चोर औँलामा पहिला सुरु हामीले यसरी एक दुई सर्को यसरी बाँध्नु पर्यो। यसरी लिइसकेपछि दुई सर्को यता बाँधिसकेपछि यो यसरी लिन्छौँ। यो लिइसकेपछि चाहिँ हामीले यो दाँतको बिचको भागमा यसो गरेर भित्र छिराएर बाहिर तानेर, छिरेर बाहिर तानेर यसरी चाहिँ हामीले चाहिँ दाँतको बिचमा भएको खानेकुराहरू चाहिँ निकाल्न सक्छौँ।
डेन्टल फ्लसमा?
हजुर, डेन्टल फ्लस भन्छ। यो धागो जस्तो एउटा सामान हो, त्यसरी पाइन्छ।
बजारमा किन्न?
बजारमा हजुर सक्नुहुन्छ, पनि किन्न पाइन्छ। हजुरहरूले यो चाहिँ दिनको एकचोटि युज गर्न सक्नुहुन्छ। बेलुका प्रायः जसो बेलुका युज गर्नुभयो भने चाहिँ खानाहरू भएन भने चाहिँ त्यसले एकदम दाँत मुखलाई स्वस्थ बनाउँछ।
अनि डाक्टर साहब, एउटा डेन्टल क्यारी भन्छ नि, यो दाँत डेन्टल क्यारी भनेर।
हजुर, डेन्टल केरिज भनेको चाहिँ तपाईँको दाँतमा, अब हाम्रो प्रचलित भाषामा चाहिँ डेन्टल केरिज भनेको चाहिँ दाँतमा किरा लाग्ने भन्छ।
किरा लाग्ने।
तर दाँतमा अब किरै बस्ने चाहिँ होइन। अब त्यसलाई हामीले चाहिँ कुन रूपमा बुझ्नुपर्छ भन्दाखेरि दाँतमा सानसानो सानसानो ब्याक्टेरियाहरू भएको हुन्छ। नर्मली हाम्रो दाँतको विभिन्न लेयरहरू हुन्छ। फर्स्ट लेयरलाई इनामेल भन्छ, त्यसको भित्रलाई डेन्टिन भन्छ, त्यसपछि विभिन्न लेयर हुँदै जान्छ, भित्र नसालाई चाहिँ पल्प भन्छ होइन। त्यही भएको भएर जुन फर्स्ट इनामेल लेयरलाई चाहिँ हाम्रो दाँत केरिज लाग्नु भनेको किरा लाग्नु भन्दा पनि त्यसलाई सड्ने अथवा गल्ने अथवा प्वाल पर्नेलाई चाहिँ डेन्टल केरिज अथवा दाँत किरा लागेको हाम्रो साधारण भाषामा त्यसरी बयान गर्न सकिन्छ। त्यो भनेको दाँतमा जब प्वाल परेर तपाईँको खाल्टो हुन्छ, त्यसलाई नै साधारण भाषामा चाहिँ डेन्टल केरिज भनिन्छ।
डेन्टल केरिज अथवा किरा लाग्ने। अनि डाक्टर साहब, सकभर मान्छेहरू अब नदुखिकन प्रायः अरूमा पनि हो, दाँतमा पनि दुखेको सहन सहिरहने हुन्छ नि, जब दाँत सहनै नसक्ने गरी दुख्छ बल्ल डक्टर कहाँ जाने, यो बानी कस्तो राम्रो हो कि नराम्रो हो कस्तो?
एकदमै एकदमै तपाईँले यो चलिरहेको एकदम हामीले हाम्रो समाजमा एकदमै मान्छेले नदुखेसम्म डक्टर कहाँ नजाने भन्ने चलन छ होइन। त्यो चाहिँ एकदमै गलत हो। अब हजुरको चाहिँ कस्तो हुन्छ, दाँतको दुखाइ जुन केरिज सुरु हुने बित्तिकै दुख्ने होइन। मैले अघि भने जस्तै हजुरको सानो प्वालबाट सुरु हुन्छ। त्यो प्वाल चाहिँ जब नसासम्म छुन्छ त्यो बेला चाहिँ दुखाइ सुरु हुन्छ। अब त्यो बेलामा नि हजुरले ख्याल गर्नु भएन होइन, अब भने चाहिँ त्यो झन् विभिन्न त्योभन्दा समस्या बढ्दै जान्छ। त्यसकारण चाहिँ अब समयमै समयमै दाँतको उपचार चाहिँ गराउनु चाहिँ एकदमै बुद्धिमानी हुन्छ।
भनेपछि हामी अब कुन बेलामा डक्टर कहाँ जानुपर्छ भनेर बुझ्नुपर्छ?
नर्मल्ली हामीले 6-6 महिना, प्रत्येक 6-6 महिनामा चाहिँ एनएमसी रेजिस्टर्ड दन्त चिकित्सककोमा भिजिट गर्नुपर्ने हुन्छ है। तपाईँले डेन्टल अथवा जो पनि दाँतको डक्टर कहाँ जानुहुन्छ, तपाईँले चाहिँ एनएमसी रेजिस्टर्ड भनेको हाम्रो नेपाल मेडिकल काउन्सिलले दर्ता नम्बर दिएको हुन्छ, त्यहाँ दर्ता भएको चिकित्सकलाई मात्र नेपालमा चाहिँ दन्त चिकित्सक भनेर मान्यता दिएको हुन्छ है। त्यही भएको कारणले हजुरले चाहिँ अब त्यो पनि विचार गर्नु पऱ्यो कि मैले ट्रिटमेन्ट गराइरहेको डक्टर चाहिँ एनएमसी रेजिस्टर्ड छ कि छैन होइन। त्यही भएको भएर एनएमसी रेजिस्टर्ड डक्टरसँग प्रत्येक 6-6 महिनामा चाहिँ हजुरले भिजिट गरेर नर्मल चेकअप गर्न सक्नुहुन्छ। त्यो दौरानमा हजुरको केही प्रब्लमहरू भयो भने त्यसलाई अब त्यही बेलामा रेक्टिफाई गरेर प्रब्लमहरूलाई सल्भ गर्न सकिन्छ होइन। सफा गर्नुपर्ने भयो भने सफा गर्न सकिन्छ। अब दाँतहरू केरिज अथवा किरा लागेको छ भने त्यसलाई भर्न सकिन्छ, अथवा अरू कुनै प्रब्लमहरू छ भने त्यसलाई त्यही अनुसारको चाहिँ समाधान गर्न सकिन्छ।
अब यो डेन्टल केरिज किरा लाग्नु नै भनौँ न अहिलेलाई होइन, सर्वसाधारण बोलीचालीमा हामीले बुझिने त त्यही भयो। यो डेन्टल क्यारिज चाहिँ कस्तोलाई हुन्छ प्राय भनौँ? अब सबै उमेर बच्चाहरूलाई बढी हुने, प्रायः त बच्चाहरू नै छ होइन, त्यस्तै अब कुन उमेर समूह छ कि अथवा कस्तो व्यक्तिलाई, कस्तो खानपान गर्नेहरूलाई?
हजुर, विशेष गरी अब सुरुदेखि कुरा गर्दाखेरि हाम्रो बच्चाहरू जुन अब आमाको दुध खाने बच्चाहरू, बोतल फिडिङ गर्ने बच्चाहरूमा पनि किरा लाग्ने एक किसिमको डेन्टल केरिज हुन्छ। प्लस तपाईँको अब एडल्टमा होइन, एडल्टमा पनि लाग्ने केरिज हुन्छ होइन। अब हामीले त्यही अनुसार अब त्यो लाग्न नदिन चाहिँ विभिन्न अब उपायहरू अप्नाउनु पर्ने हुन्छ। जस्तै तपाईँको अब बच्चाहरूको केसमा दुध खुवाइसकेपछि कि चाहिँ पानी, त्यसपछि इमिडिएटली तपाईँले पानी खुवाउन सक्नुहुन्छ, कुल्ला गर्न सक्छ भने कुल्ला गर्न सकाउनुहुन्छ बच्चालाई होइन। इफ त्यो पनि भएन, सकिएन भने चाहिँ सफा एउटा कपडामा औँलामा बेरेर मजाले बच्चाको सबै दाँत भएको ठाउँमा सबैले मजाले पुछिदिनु भयो भने चाहिँ यसबाट चाहिँ बच्चाहरूकोबाट चाहिँ रोगबाट बच्न सकिन्छ। अब ठुलो मान्छे, एडल्ट, वयस्क होइन, अरू जो जो हुनुहुन्छ मानिसहरू, उहाँहरूले चाहिँ साधारण केही खाएपछि कुल्ला गर्ने बानी बसाल्नु पर्यो। मेन तपाईँको किरा लाग्ने अथवा केरिज हुने भनेकै दाँतमा फोहोर अड्केर त्यो चाहिँ तपाईँको जब फोहोर अड्किन्छ लङ टाइमसम्म त्यो चाहिँ एउटा एसिडमा परिवर्तन हुन्छ। त्यो एसिडले गर्दा चाहिँ अनि दाँतलाई सडाउँदै गलाउँदै लान्छ। त्यसलाई नै हामीले अब डेन्टल केरिजको रूपमा भन्छौँ। त्यही भएको भएर चाहिँ खाएपछि कुल्ला गर्ने बानी बसाल्नु पर्ने हुन्छ।
त्यो अब बोतल फिडिङ भन्नुभयो हजुरले होइन, त्यस्तै अब स्कुल एजको बच्चाहरू जुन चक्लेट बढी खाने, चक्लेट बढी खायो भने पनि दाँत किरा लाग्ने भनेर भन्छ नि है।
हजुर हजुर,
अब कस्तो त्यो अब रोग
चक्लेट भनेको अब गुलियो गुलियो केही खायो भने गुलियोमा चाहिँ तपाईँको त्यही मैले अघि भने जस्तै गुलियो चक्लेट टाँसिने र गुलियो खानेकुराहरू चाहिँ दाँतमा बसिरह्यो भने त्यसले फेरि तपाईँको एसिडमा परिणत गर्ने भयो, त्यसले नै दाँतमा प्वाल बनाउँदै लाने भयो। अनि तपाईँको अब त्यो विभिन्न दाँतको लेयरहरू खन्दै खन्दै खाल्टो बनाउँदै नसासम्म छोएपछि दाँतको दुखाइ सुरु हुने भयो, त्यस्तो हुने भयो। त्यही भएर अब त्यो खाएपछि पनि अब नखान त भन्न मिल्दैन, अब अहिलेको बच्चाहरूले त्यस्तो अब ऊ पनि गर्न सकिँदैन, तर खाएपछि चाहिँ मुखलाई चाहिँ क्लिन गर्ने, कुल्ला गर्ने बानी चाहिँ बसाल्नु पर्ने हुन्छ।
ब्रस गरिहाल्नु पर्यो।
हजुर, ब्रस भन्दा पनि हजुरले ब्रस त अब बिहान बेलुका गर्नै पर्यो, केही खाएपछि चाहिँ कुल्ला गर्ने, मुखलाई फ्लस गर्ने बानी बसाल्नु पर्यो।
हजुर, कुल्ला। अनि चक्लेट जस्तै चक्लेट गुलियो खायो भने अब त्यो किरा लाग्ने भन्ने त त्यसरी भयो होइन, तासिएर। अनि अब यो अमिलोहरू खायो भने पनि होइन हुने भन्ने त्यो के त धारणा कस्तो?
अमिलो खाए पनि तपाईँको दाँतमा चाहिँ समस्या आउँछ।
हजुर
अमिलोले गर्दा दाँत किरा लाग्ने, खाल्टो पर्ने चाहिँ होइन। खाल्टो पर्ने चाहिँ दाँत अमिलोको कारणले गर्दा चाहिँ दाँत चाहिँ खिइने हुन्छ।
हजुर
अब त्यो विभिन्न कारणको खिइने पनि हजुरको विभिन्न कारण दुई तिनवटा तरिकाले खिइन्छ होइन। युजली अब अमिलोको कारणले चाहिँ दाँतको भित्रतिर अलिक खिइँदै जान्छ। दाँतको इनामेल मैले अघि भने जस्तै इनामेलको लेयर चाहिँ खिइँदै गएपछि भित्रको जुन लेयर छ त्यसपछि चाहिँ दाँतमा सिरिङ सिरिङ हुने, सेन्सिटिभिटीको प्रब्लम आउन सक्छ।
हजुर
त्यो चाहिँ विशेष गरी अमिलो धेरै खाने अथवा हजुरको मुखको मात्र नभएर हजुरको पेटको समस्या छ होइन, ग्यास्ट्रिक रिफ्लक्सहरू आइरहेको छ, मुखमा अमिलो पानीहरू आइरहेको छ भने त्यसको कारणले गर्दा पनि दाँत चाहिँ खिने समस्या हुनसक्छ।
हजुर, त्यो कारणले भयो। अनि एकजना यहाँ हाम्रो दर्शक सोध्नुहुन्छ, सुनिल सापकोटाजीले सोध्नुहुन्छ, उहाँ कोटेश्वरबाट हुनुहुन्छ, दाँत दुख्नु भनेको रोग हो कि डाक्टर साहब, यो कुनै रोगको चिन्ह मात्र हो भनेर भन्नुहुन्छ।
अब दाँतको दुखाइलाई रोगै त भन्न मिल्दैन होइन, यो एउटा कन्डिसन हो होइन। यसलाई अब हामीले चाहिँ अब लाग्नुभन्दा अगाडि नै अब बस्ने उपायतिर चाहिँ सोच्न पर्यो। यसलाई रोगै भनिहाल्न मिल्दैन, यो एउटा चाहिँ अब तपाईँको कन्डिसन हो भनौँ न।
भनेको किराले खाएर पनि दुख्ने भयो अथवा गिजाहरूको प्रब्लमले पनि भयो।
हजुर, गिजाहरूको प्रब्लमले गर्दा पनि दुखाइ चाहिँ हुने भयो।
डाक्टर साहब अर्को एउटा पनि यहाँ प्रश्न छ, चन्द्रप्रसाद श्रेष्ठ नयाँ बजारबाट सोध्नुहुन्छ, दाँत खिने समस्या समाधान, दाँत खिने समस्या भनेको के हो होइन, अब यो दाँत खिने समस्या भइरहेको छ अरे उहाँलाई, अनि यसको समाधानको उपायहरू केही छ कि, यो दाँत खिनुको कारण के हो भनेर सोध्नुहुन्छ।
अब दाँत खिनुमा तपाईँको दाँत चाहिँ विभिन्न तरिकाले खिने हुन्छ। दाँतको अगाडिको भाग खिने, पछाडिको भाग खिने, टोकिने भाग खिने। दाँतको पहिला सुरु अगाडिको भाग हामीले जुन गिजा र दाँतको जुन जोइन्ट हुन्छ त्यहाँ खिने भनेको चाहिँ प्रायः जसो हामीले घोटेर ब्रस गर्ने बानी छ हाम्रो प्रायः जसोको, त्यस कारणले हुन्छ है। त्यसबाट बस्न अब हामीले घोटेर ब्रस गर्न भएन, सही टेक्निक अपनाएर ब्रस गर्नु पर्यो। ब्रसमा पनि हजुरले सफ्ट ब्रिसल्स युज गर्नु पर्यो, हार्ड ब्रिसल्स भएको ब्रस युज गर्नु भएन। त्यो गर्नुभयो भने त्यो बाहिरपट्टिको जुन दाँत र गिजाको बिचमा जुन खिने छ त्योबाट बच्न सकिन्छ। अर्को तपाईँको कारण भनेको चाहिँ कसै कसैको हामीहरूको चाहिँ दाँत किट्ने बानी हुन्छ, राति सुत्दाखेरि दाँत किट्ने बानी हुन्छ अथवा रिस अथवा स्ट्रेसमा त्यो दाँत किट्ने बानी हुन्छ। त्यो दाँत किट्ने समस्याले गर्दा पनि दाँतको माथिल्लो भाग चाहिँ खिने हुने गर्दछ। अब अर्को एउटा चाहिँ अघि मैले भने जस्तै हजुरको अब अमिलोहरू खायो भने, अमिलो खानेकुराहरू धेरै खायो भने अथवा पेटमा केही खराबी छ त्यसको कारणले गर्दाखेरि मुखमा अमिलो पानीहरू आउँछ, त्यसको कारणले पनि दाँत खिइन्छ। अब सर्वप्रथम त दाँत खिनै नदिनु नै उत्तमै उपाय हो। अब दाँत खिइसकेपछि चाहिँ के गर्ने भन्दाखेरि अब जहाँ जहाँ खिएको छ त्यसलाई अब सर्टेन हाम्रो अब सिमेन्टहरू हुन्छ होइन, त्यसलाई भरेर चाहिँ दाँतलाई चाहिँ जोगाएर राख्न सकिन्छ।
हजुर, समस्या चाहिँ त्यसो समाधान गर्न सकिनु भयो।
हजुर,
हजुर, अनि अर्को एउटा पनि प्रश्न छ यहाँ पुनम डङ्गोल नरदेवी तामसेक पाखाबाट। उहाँको चाहिँ दाँत पहिलादेखि सानैदेखि नै कालो छ, केही समस्या त किरा खाने जस्तो त छैन अरे, कालो भएको। अनि डक्टरलाई देखाउँदाखेरि अथवा उहाँको हिस्ट्रीमा चाहिँ क्लोरमफेनिकल पेटमा हुँदाखेरि उहाँको आमाले क्लोरमफेनिकल औषधि खाएर दाँत कालो भएको भन्ने भनेको थियो अरे सानोमा। त्यो कालो भएको दाँत सेतो बनाउन मिल्छ कि मिल्दैन, यो औषधिहरू अलिकता खाएर हुने त्यो पनि भनिदिनु चाहिँ।
यसमा चाहिँ यस्तो छ हजुरको, अब हामीले चाहिँ यो जुन प्रेग्नेन्सी अवस्थामा विशेष गरी महिला दिदीबहिनीहरूले चाहिँ प्रेग्नेन्सी अवस्थामा एकदमै ख्याल गर्नुपर्ने हुन्छ।
हजुर
आफ्नो मुखको स्वास्थ्य को साथसाथै बच्चामा पर्ने असर त्यसको पनि ख्याल गर्नुपर्ने हुन्छ। सायद अब प्रेग्नेन्सीको बेलामा कुनै मेडिसिन क्लोरामफेनिकल हजुरले भन्नुभएको जस्तै त्यो उहाँले सेवन गर्नुभएको थियो भने त्यसको असर चाहिँ सिधै हाम्रो पेटमा भएको बच्चामा पर्न जान्छ। त्यसको कारणले चाहिँ अब शरीरमा त अरू समस्या त हुने नै भयो, यसको साथसाथै हजुरको दाँतमा पनि यसले चाहिँ समस्या देखाउन सक्छ। अब दाँत पहेँलो हुने, यो दाँत कालो हुने, यो सबै समस्या, दाँतमा चाहिँ अलिकति फ्लोराइडको कमी हुने, क्याल्सियमको कमी हुने, यो सबै चाहिँ तपाईँको त्यो बेलामा कुनै औषधिहरू सेवन भएको छ भने त्यस कारणले चाहिँ भएको हो होइन। अब यसको समाधानतर्फ जानु पर्दाखेरि चाहिँ अब एकचोटि हामीले उहाँको अब रेजिस्टर्ड दन्त चिकित्सकसँग एकचोटि परामर्श लिँदा क्लिनिकल्ली हेरेरै त्यसको चाहिँ समाधान गर्न सकिन्छ। यसको समाधानमा विभिन्न उपायहरू हुनसक्छ, जस्तै कि चाहिँ अब दाँत त्यसलाई भरेर हुन्छ कि होइन, त्यसमा अब खोल हालेर हुन्छ कि, त्यसलाई अब हामीले क्राउन भन्छौँ, डेन्टल क्राउन भन्छौँ, त्यसरी हालेर हुन्छ कि, अथवा अब सेतो मात्र बनाउनु छ भने टुथ व्हाइटनिङ पनि गर्न मिल्छ, त्यसरी चाहिँ गर्न सकिन्छ।
टेक्निकहरू, टेक्निकल
हजुर, टेक्निकहरू अब त्यो चाहिँ हजुरको उहाँको लागि चाहिँ कुन एक्ज्याक्ट हुन्छ त्यो चाहिँ एकचोटि क्लिनिकल्ली नै।
त्यो इनामेल लाउने भन्ने पनि हुन्छ रहेछ दाँतमा
इनामेल लाउने भन्ने त हुँदैन, दाँत पलिस गर्ने चाहिँ हुन्छ।
पोलिस।
इनामेल चाहिँ अब हाम्रो नर्मल इनामेल दाँतको सबभन्दा बाहिरी भागलाई चाहिँ इनामेल भन्छौँ। त्यो इनामेलको भाग चाहिँ हजुरको खिएपछि चाहिँ सिरिङ सिरिङ हुने, सेन्सिटिभिटी हुने, दुख्ने समस्याहरू आदि इत्यादि हुनसक्छ।
अनि अब यो प्रेग्नेन्सीको कुरै जोडेर हामी अर्को पनि कुरा गरौँ। यो प्रेग्नेन्सीमा दाँत कतिको होइन, दाँतको ख्याल गर्नुपर्ने, ओरल हाइजिन गर्नुपर्ने, साथै अब त्योसँग जोडेर नानी पाइसकेपछि जुन सुत्केरी अवस्थामा भनिन्छ नि दाँत माझ्नु हुँदैन भन्ने हाम्रो एउटा मिथ भनौँ अथवा यो कथन छ नि, त्यो कतिको सत्य हो? त्यो त्यतिखेर दाँत माझ्यो भने दाँत खुकुलो हुने, दाँत झर्न सक्ने भन्ने छ नि, त्यही भएर दाँत त्यो तेलले मात्र दाँत माझ्ने चलनहरू छन्, त्यो कतिको होला सर?
त्यो चाहिँ अब प्रेग्नेन्सी भनेको अवस्था एकदमै एउटा कन्डिसन नै हो होइन।
हजुर
त्यसमा अब हामीले आफ्नो मुख तथा दाँतको स्वास्थ्य चाहिँ एकदमै ख्याल गर्नुपर्छ। अरू अरू स्वास्थ्य साथसाथै मुख तथा दाँतको पनि एकदमै ख्याल गर्नुपर्छ। त्यसको कारण अब नर्मल्ली आफ्नो अब प्रेग्नेन्सी अथवा प्रेग्नेन्सी प्लान गर्नुभन्दा अगाडि नै त्यसको लागि चाहिँ पहिल्यै नै आफ्नो दाँतमा केही समस्या छ कि त्यसको सबै एकचोटि रुल आउट गरेर गर्दाखेरि त धेरै राम्रो हुन्छ। तर if in case केही भइहालोस् भइ नहालोस् भनेर चाहिँ तपाईँको दाँत अब ब्रसहरू मजाले गर्नु पर्यो।
मुखहरू कुल्ला गर्नु पर्यो। त्यो तपाईँले भन्नुभएको चाहिँ ब्रस गर्नु नहुने त्यो चाहिँ मिथ मात्र हो। झन् त्यस्तो बेलामा एक्स्ट्रा केयर गरेर राम्रोसँग ब्रसहरू गरेर कुनै समस्या आउन नदिन चाहिँ हामीले त्यही अनुसार चाहिँ गर्नुपर्ने हुन्छ।
त्यो दाँत स्केलिङ गर्ने भनेर त्यो पनि एउटा आइरहेको छ नि, दाँत सफा गर्ने। यो स्केलिङहरू कहिले कहिले गर्नुपर्ने हो, यो गर्नु नै पर्ने हो कि होइन? अनि यो अब स्केलिङ गर्दाखेरि कतिजना दाँत झन् यो प्वाल बढी भयो भन्ने हुन्छ नि, झन् अड्किने भयो, म त गर्दिनँ, दाँत पनि सिरिङ सिरिङ हुन्छ भन्नेहरू पनि हुन्छ। यो कतिको सत्य हो होइन? दाँत साँच्चीकै कमजोर नै हुने हो त स्केलिङ गर्दाखेरि?
स्केलिङ गरेर दाँत कमजोर हुने होइन। तपाईँको स्केलिङ भनेको साधारण हाम्रो मेसिन हुन्छ, त्यो मेसिनले चाहिँ हामीले भएको फोहोरहरूलाई सफा गर्ने हो। हाम्रो दाँत र गिजाको बिचमा फोहोरहरू अड्किरहेको हुन्छ होइन, त्यो फोहोर चाहिँ हामीले नर्मल ब्रस गर्दा पनि जाँदैन, त्यो चाहिँ कुना कुनामा बसिरहेको हुन्छ। त्यही भएर त्यसलाई चाहिँ मेसिनले नै सफा गरेर निकाल्नुपर्ने हुन्छ। अब त्यो निकाल्ने क्रममा हजुरको अब धेरै बेरसम्म फोहोर भइसकेपछि चाहिँ त्यो फोहोर जति बढ्दै जान्छ हाम्रो गिजा र दाँतको बिचमा पनि ग्याप बढ्दै जान्छ, बिचमा चाहिँ त्यो फोहोर आएर बसेको हुन्छ। अब जब हामीले स्केलिङ अथवा दाँत क्लिनिङ गर्छौँ, त्यो गर्दा त हामीले त्यो फोहोर निकाल्छौँ। त्यो निकालिसकेपछि हजुरलाई हल्को अलिकति ग्याप भए जस्तो फिल हुन्छ, त्यो चाहिँ नर्मल नै हो। तर अब दाँत पहिल्यै त्यो फोहोरले गर्दाखेरि दाँत चाहिँ कमजोर भइसकेको हुन्छ, सफा गरिसकेपछि हल्लिएको जस्तो महसुस हुन्छ। त्यो अब पूर्ण रूपमा गलत हो भन्न पनि मिल्दैन, किनभने अब दाँत सफा गरिसकेपछि दाँत हल्लिएको जस्तो फिल हुन्छ, अलिअलि खाली जस्तो फिल हुन्छ। 2-4 दिन म्याक्सिमम् एक हप्तासम्म तपाईँको अलिअलि सिरिङ सिरिङ गर्न सक्छ। यो सबै नर्मल नै हो, यसमा आत्तिनुपर्ने केही पनि छैन। तर त्यो हुन्छ भन्दैमा अब सफाइ नगर्ने, दाँत स्केलिङै नगराउने त्यो चाहिँ गलत
भनेपछि त्यो आफ्नो नर्मल पोजिसनमा पछि आइहाल्छ,
पछि आउँछ हजुर। त्यही भएर हजुरले अब 6-6 महिनाको अन्तरालमा चेकअप गरेर स्केलिङ गर्नुपर्ने रहेछ, सफा गर्नुपर्ने रहेछ भने चाहिँ सफा गराउँदा राम्रो हुन्छ।
डाक्टर साहब। अनि आजभोलिको नानीहरूको तार बान्ने चलन छ नि दाँतमा है, हेर्दाखेरि राम्रो पनि देखिन्छ कति बच्चाहरू, म पनि तार बान्ने भनेर, त्यो साँच्चीकै गर्नुपर्ने हो कि कस्तो अवस्थामा गर्नुपर्ने हो होइन? त्यो अब गर्दाखेरि होइन कतिको अप्ठ्यारो हुन्छ, कतिको राम्रो नराम्रो, एकचोटि सबै भनिदिनु।
अब यस्तो हुन्छ, तार बान्ने कन्डिसनमा चाहिँ हजुरको दाँतको बनावट हाम्रो दाँत चाहिँ अब हड्डीभित्र बस्छ, हड्डीको बनावट दाँतको बनावट सबै हेरेर इफ तपाईँको दाँत चाहिँ ठिक पोजिसनमा छैन भने त्यसलाई चाहिँ मिलाउनको लागि, बाङ्गो टिङ्गो दाँतलाई मिलाउनको लागि अब तपाईँको दाँतमा अथवा ग्याप भइरहेछ, बाङ्गो टिङ्गो छ, दाँतहरू मिलेको छैन, त्यो कन्डिसनमा चाहिँ हामीले तार बाँधेर चाहिँ उपचार गर्ने पद्धति हो त्यो। त्यसलाई अर्थोडोन्टिक्स विधा भनेर एउटा हाम्रो डेन्टिस्ट्रीको छुट्टै एउटा विधा छ, त्यसलाई चाहिँ अर्थोडोन्टिक्स भन्छ।
हजुर,
ब्रेसेसको माध्यमबाट दाँतलाई चाहिँ तार बाँधेर मिलाउन सकिन्छ। त्यो गर्नको लागि अब त्यसरी नै दन्त चिकित्सक अथवा हाम्रो अर्थोडोन्टिक्ससँग परामर्श लिएर चाहिँ त्यसपछि चाहिँ गर्दा चाहिँ हुन्छ।
भनेपछि दाँतको पनि छुट्टै छुट्टै विधाहरू रहेछ है।
हजुर हजुर
अब त्यो आफ्नो पोजिसनमा आउने भयो त्यसरी गर्दाखेरि पनि।
हजुर
डाक्टर साहब, अनि आजभोलिको यो एआईको जमाना छ होइन, अब मैले सुनेको यो डिजिटल डेन्टिस्ट्री भन्ने पनि आएको छ। अब डेन्टिस्ट्री र यो AI versus dentistry versus AI भनौँ न, यसको बारेमा पनि तपाईँको जानकारी भएअनुसार केही भन्नुहुन्छ कि?
हजुर। अब यस्तो छ, अहिले अब जमाना नै एआईको भइसक्यो, सबैको हात हातमा मोबाइल छ, फोन छ, ल्यापटप छ, स्मार्टफोन होइन, ट्याब्लेट छ। अब त्यसै गरी हाम्रो डेन्टिस्ट्रीमा पनि यसले चाहिँ एकदमै पोजिटिभ इम्प्याक्ट पारेको छ भनौँ है। अब पहिला गर्ने पद्धति अब हुन त डेन्टिस्ट्री सुरु भएको धेरै नै वर्ष भइसक्यो, तर अहिले जति जति तपाईँको मोडर्नाइजेसन हुँदै गयो त्यति त्यति हाम्रो डेन्टिस्ट्रीमा पनि एडभान्समेन्ट आइसकेको छ होइन। जस्तै हामीले अब रुट क्यानल गर्ने हामीले मेसिनले गर्न सक्छौँ है। अब तपाईँको क्राउनहरू बनाउने मेसिन पनि अब इन हाउस क्राउन बनाउने मेसिन पनि उपलब्ध छ। अब तपाईँको एआईको अहिलेको जमानामा विदिन 1.5-2 घन्टा जस्तोमा तपाईँको अफिसमै बसेर क्राउनहरू बन्ने, नाप लिनलाई पनि तपाईँको पहिलाको जस्तो झन्झट नभइकन हामीले स्क्यान गरेर नापहरू लिन सक्छौँ होइन। त्यही भएर चाहिँ एकदमै पोजिटिभ इम्प्याक्ट पारेको छ एआईले हाम्रो डेन्टिस्ट्रीमा।
अनि डाक्टर साहब, यो बाङ्गो टिङ्गो दाँतहरू पनि हुन्छ नि यो होइन, हाम्रो अब यो मिलाउन सकिन्छ डाक्टर साहब? यो
मिलाउन सकिन्छ, त्यही अघि मैले भने जस्तो तारको माध्यमबाट पनि मिलाउन सकिन्छ।
तार
अब तार नलाउने हो, हेर्दाखेरि राम्रो देखिँदैन तार भन्दाखेरि तपाईँको अर्को एलाइनर भन्ने पनि हुन्छ, त्यो चाहिँ हाम्रो दाँतको माथि खोल हालेको जस्तै सबै दाँतको त्यसको चाहिँ सेट हुन्छ, त्यही अनुसार मिलाएर त्यो पद्धतिबाट पनि दाँत चाहिँ मिलाउन सकिन्छ।
डाक्टर साहब, अनि आजभोलि अब यो दाँत रोप्ने भन्ने पनि जुन सुन्नमा आइन्छ नि, कस्तो यो दाँत रोप्ने भन्ने कस्तो हो यो इम्प्लान्ट?
हजुर, यसलाई चाहिँ डेन्टल इम्प्लान्ट भनिन्छ होइन, दन्त प्रत्यारोपण भनिन्छ।
हजुर,
यो भनेको चाहिँ हाम्रो दाँत नभएको ठाउँमा चाहिँ दाँत हाल्ने हो खास नर्मल्ली भन्नुपर्दाखेरि होइन। अब दाँत नभएको ठाउँमा, खाली ठाउँमा दाँत राख्ने विभिन्न उपायहरू छ, त्यसमध्ये चाहिँ बेस्ट, अहिलेसम्मको बेस्ट चाहिँ इन्भेन्सन हो डेन्टल इम्प्लान्ट भनेको। यो भनेको सिम्पली हजुरको चाहिँ हाम्रो हड्डीभित्र चाहिँ दाँतमा एउटा स्क्रु राखेर त्यसमाथि चाहिँ दाँत राख्ने हो। त्यो गर्नलाई तपाईँको त्यो गर्नुभयो भने चाहिँ तपाईँको अरू पद्धति जस्तो अरू जस्तै अब तपाईँले ब्रिज गर्नुभयो भने चाहिँ अगाडि र पछाडिको दाँतहरू चलाउनु पर्ने हुन्छ, तर यो डेन्टल इम्प्लान्ट गर्दा चाहिँ त्यो चलाउनु पर्दैन। विदेशमा नि एकदमै तपाईँको म्याक्सिमम् युज भइरहेको छ अहिले, वर्ल्ड वाइडली नै तपाईँको यो डेन्टल इम्प्लान्ट चाहिँ एकदम कमन बन्दै गएको छ दाँत नभएको ठाउँमा दाँत राख्नको लागि चाहिँ।
अनि कस्तो अवस्थामा राख्नु सर जस्तो लाग्छ? यो राख्ने त जरामै त होला नि रोप्ने भनेको
जराभन्दा दाँत नभएको ठाउँमा हाम्रो हड्डीको क्वालिटी हेरेर हड्डीभित्र चाहिँ हामीले ड्रिल गर्ने हो। त्यो गर्नको लागि प्रायः तपाईँको अब अगाडि त्यसको एसेसमेन्टहरू गर्नु जरुरी छ, सिटी स्क्यान, हड्डीको लेभल, हड्डीको क्वालिटी होइन, हड्डी छ कि छैन। मेन हाम्रो जुन दाँत भनेको स्क्रु एउटा बस्ने चाहिँ हड्डीमा हो, त्यो हड्डी चाहिँ पर्याप्त छ कि छैन त्यसको क्वालिटी, त्यो हेरेर चाहिँ हामीले त्यसमा चाहिँ दाँत हाल्न सक्ने, मिल्ने वा नमिल्ने त्यसरी चाहिँ गर्न सक्छ।
डाक्टर साहब। धेरै कुरा जान्यो है यो दाँत, हाम्रो ओरल हेल्थ, ओरल हाइजिन अनि डेन्टल सम्बन्धी धेरै कुराहरू जानकारी दिनुभयो। यहाँसम्म स्टुडियोसम्म आएर हजुरले धेरै कुरा हाम्रो दर्शकहरूलाई जानकारी दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि तपाईँ होइन यसरी नै आएर हाम्रो जिज्ञासाहरू मेटाइदिनु नै हुनेछ। हाम्रो दर्शकहरूलाई यस्तै दाँतको समस्या, मुखको समस्याहरूबारे धेरै कुराहरू जानकारी दिनु नै हुनेछ भन्ने आशा गरेका छौँ। फेरि एकचोटि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। प्रिज्मा टिभी र हेल्थ फर्स्ट प्रोग्राम सम्पूर्ण हाम्रो यहाँ जो जो हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै हजुरलाई अब केही दाँत सम्बन्धी केही समस्या अथवा केही पऱ्यो भने हजुरलाई निःशुल्क परामर्शको लागि चाहिँ मसँग कन्सल्ट गर्न सक्नुहुन्छ।
हजुर, धेरै धेरै धन्यवाद। आजको स्वास्थ्य अनि स्वास्थ्य सरोकार विषयवस्तुलाई केन्द्रित गरी हामी हेल्थ फर्स्ट कार्यक्रम प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो त? आजको प्रस्तुति हेर्नु नै भयो होला। यस सम्बन्धी केही परामर्श, जिज्ञासाहरू छ भने हामीलाई सम्पर्क गर्न सक्नु नै हुनेछ। फेरि पनि यस्तै तपाईँहरूको जिज्ञासा मेटाउनलाई हामी हेल्थ फर्स्ट कार्यक्रममा डाक्टरहरूलाई लिएर परामर्शहरू दिन नै आउनेछौँ। आजलाई यही बिट मार्छौँ। धन्यवाद।